डाक्टर मनोज सापकोटा छाला तथा यौन रोग विशेषज्ञ एउटा त्यस्तो नाम हो जसले अध्ययन, परिश्रम र निष्ठाको बलमा आज नेपाली जनस्वास्थ्यको एक भरोसायोग्य अनुहार बनेका छन्। उनी 2044 साल भाद्र 29 गते स्याङ्जा जिल्लाको अर्जुन चौपारी गाउँपालिका 5 आरुचौरमा जन्मिएका हुन्। कक्षा 6 सम्मको अध्ययन उनले आरुचौरकै श्री सर्वोदय माध्यमिक विद्यालयबाट गरे। त्यसपछि काठमाडौँको विश्व निकेतन मावि त्रिपुरेश्वरबाट 2060 सालमा एसएलसी परीक्षा दिए। उनी +2 अध्ययनका लागि नेस्ट कलेज लैनचौर पुगे। त्यस पछाडि नेपाल सरकारको पूर्ण छात्रवृत्तिमा भैरवाको युसीएमएस कलेजबाट 2014मा एमबीबीएस सके। त्यस पछाडि एमडी अध्ययनका लागि उनले काठमाडौँको शिक्षण अस्पताल रोजेर 2020मा आफ्नो विशेषज्ञता समाप्त गरे। त्यससँगै उनले भारतबाट इयर ट्रान्सप्लान्ट सम्बन्धी तालिम समेत लिए। उनी पारिवारिक पृष्ठभूमिबाट पनि अनुशासित परिवेशमा हुर्किएका थिए। उनका बाबा दिवाकर सापकोटा स्वास्थ्य विभागमा तथ्याङ्क अधिकृतको रूपमा काम गर्थे। आमा विष्णु कुमारी सापकोटा गृहिणी थिइन्। उनका हजुरबुवा 79 वर्षीय बसन्तराम सापकोटा कृषक थिए भने हजुरआमा स्वर्गीय पवित्रा सापकोटा थिइन्। उनी तीन दाजुभाइ मध्ये जेठा हुन्। एक भाइ र एक बहिनी छन्। व्यक्तिगत जीवनमा पनि उनी समान रूपमा प्रेरणादायी छन्। उनी श्रीमती डाक्टर बिन्दु खरेलसँगै वैवाहिक जीवन बाँडिरहेका छन्, जो स्वयं स्त्री रोग तथा प्रस्तुति विशेषज्ञ हुन्। उनीहरूको एक छोरी छिन्। उनको चिकित्सकीय सेवा यात्रा सुरु भएको थियो 2014मा बागलुङको बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रबाट। त्यस पछाडि उनी नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्ज, पृथ्वीचन्द्र अस्पताल नवलपरासी हुँदै लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा समेत सेवा दिए। केही समयदेखि उनले बुटवलमै आरोग्य स्पर्श क्लिनिक स्थापना गरेर सेवा दिन थाले। अहिले उनी त्यही क्लिनिकमा र साथसाथै बुटवल हस्पिटल प्रालीमा पनि कार्यरत छन्। उनी सामाजिक रूपमा पनि निकै सक्रिय छन्। विशेष गरी कुष्ठरोग स्क्रिन क्याम्पहरूमा उनले 15 भन्दा बढी निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छन्। खेलकुदमा पनि रुचि राख्ने उनी ड्राइभिङ, ट्राभलिङ, ट्रेकिङ र पुस्तक पढ्न मन पराउँछन्। डाक्टर मनोज सापकोटा आजको पुस्ताका ती चिकित्सक हुन् जसले पढाइ मात्र होइन, व्यवहार, सेवा र सरलता पनि साथमा ल्याएका छन्। उनका बिरामीहरूको अनुहारमा देखिएको विश्वास नै उनको सबैभन्दा ठूलो उपलब्धि हो।